सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, तथ्याङ्क भन्छ नेपालमा प्रत्येक दिन औसतमा 3 जना महिला बलात्कृत भइरहेका छन् र हरेक दिन 2 महिलामाथि बलात्कारको प्रयास हुन्छ। यो समाज क्रूर, आतताई र आपराधिक प्रवृत्तिमा लिप्त हुँदै गएको अर्को तथ्याङ्क पनि हो। बलात्कारको आँकडा सालिन्दा झन्डै 10%ले बढ्दा प्रयासको ग्राफ पनि 16% हाराहारीमा उच्च भइरहेको छ। समाजशास्त्री सुरेश ढकालको शब्दमा यो तथ्याङ्क हाम्रो समाज र राज्यको चरित्र तथा सुशासन चियाउने आँखी झ्याल हो र हो नागरिकको बिना भय बाँच्न पाउने हकको उपहास। सभ्य र शिक्षित बन्दै गएको भनिएको समाजलाई नै क्रूर साबित गर्ने यो तथ्याङ्कले पुरुषत्वप्रति चरम घृणा ओकल्छ र छोरी चेलीको सुरक्षामा गम्भीर चिन्ता। पछिल्लो समय बलात्कारीको लिङ्ग छेदनदेखि मृत्युदण्डसम्मको बहस चलिरहँदा पनि पुरुष किञ्चित डराएको छैन, बरु अपराध कर्ममा झनै लिप्त हुँदै गएको छ। आउनुहोस्, सुरुवातमा बलात्कारको भयावह तथ्याङ्क हेरौँ।
5 वर्षमा भएका बलात्कारका घटना 5596। आर्थिक वर्ष 2070-71मा बलात्कारका घटना 905, जबरजस्ती करणी उद्योग 426। आर्थिक वर्ष 2071-72मा बलात्कारका घटना 981, जबरजस्ती करणी उद्योग 562। आर्थिक वर्ष 2072-73मा बलात्कारका घटना 1093, जबरजस्ती करणी उद्योग 450, बालिका बलात्कार 681, महिला बलात्कार 408। आर्थिक वर्ष 2073-74मा बलात्कारका घटना 1137, जबरजस्ती करणी उद्योग 531, बालिका बलात्कार 655, महिला बलात्कार 438। आर्थिक वर्ष 2074-75मा बलात्कारका घटना 1480, जबरजस्ती करणी उद्योग 724। सबैभन्दा धेरै बलात्कृत हुने उमेर समूह 10 देखि 16 वर्षका बालिका। 10 वर्ष मुनिका बालिका बलात्कारका घटना 820। 10 देखि 16 वर्ष उमेर समूहका बालिका बलात्कारका घटना 1300। 17 देखि 20 वर्ष उमेर समूहका युवती बलात्कारका घटना 965। 20 वर्षभन्दा माथि उमेर समूहका महिला बलात्कारका घटना 516। पछिल्लो एक महिनामा भएका बलात्कारका घटना 23। पछिल्ला 5 बर्बर बलात्कार। 1 साउन 11 गते कञ्चनपुरकी 11 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या। 2 असार 26 गते कञ्चनपुरमै 17 वर्षीय कविता विष्टको पनि बलात्कारपछि हत्या। 3 असार 20 गते काभ्रेको तेमाल गाउँपालिका 1 की 9 वर्षीय एलिसा तामाङको बलात्कारपछि हत्या। 4 कैलाली गौरी गंगा नगरपालिका 11 की 19 वर्षीय माया विकको सामूहिक बलात्कारपछि हत्या। 5 सप्तरी खडक नगरपालिकाकी 12 वर्षीय बहिनीको आफ्नै दाजुद्वारा बलात्कारपछि हत्या।
यो त प्रहरीसम्म आइपुगेको तथ्याङ्क मात्र हो। सामाजिक अपहेलनामा पर्ने डर, पीडकको धम्की र प्रलोभन तथा तथाकथित ठालुहरूले भित्रभित्रै सामसुम पार्ने प्रवृत्तिले अधिकांश घटना त प्रहरीसम्म पुग्दै पुग्दैन। पुगे पनि पीडितले झन पीडा खेप्नुपर्ने नियति र पहुँच अभाव तथा झन जटिलो प्रक्रिया र न्याय भन्दा फैसला मात्रै दिने अदालतको प्रवृत्तिले पनि पीडितलाई कानुनी उपचारमा लाग्न प्रोत्साहित गर्दैन र नियतिलाई दोष दिँदै आधा आकाश कुन बेला पिपासु पुरुषको शिकार भइने हो भन्ने त्रासै त्रासमा बाँच्न विवश छ। बलात्कारको मूल कारण क्षणिक यौन उत्तेजना मात्रै हो कि राज्य र समाजले नै बलात्कारी जन्माइरहेको हो? यसबारे चर्चा गर्नेछौँ, तर ब्रेकपछि।
हरेक दिन जसो बलात्कारको कहाली लाग्दा न्युज आइरहेको छ। पछिल्ला घटना हेर्दा लाग्छ महिला भएर जन्मनु नै ठूलो अपराध हो। बलात्कार सामाजिक अपराध हो, अमानवीयता र अनैतिकताको पराकाष्ठा हो र हो महिला विरुद्ध हुने अपराधको सबैभन्दा डरलाग्दो र घिनलाग्दो रूप। यहाँ छोरी, बहिनी, बुहारी, आमा कहीँ कतै कोही सुरक्षित छैनन्। दाजुभाइ, बुबा, काका वा नजिकका आफन्त नै पिपासु भएका छन्। रगतको नाताको पवित्रता पनि अपमानित भइरहेको छ। हुर्कँदै गरेका छोरी चेलीलाई आफ्नै पिता वा ऊ समानका पुरुषबाट सुरक्षा छैन। 2 वर्षकी अबोध दुधे बालिका समेत आफन्तकै राक्षस प्रवृत्तिको शिकार भएका छन्। 65 वर्षकी वृद्धसम्म बलात्कारको घानमा पिल्सिएका छन्। सबलाङ्ग मात्र होइन, मानसिक र शारीरिक रूपले अपाङ्ग पनि सुरक्षित छैन। समाज किन यतिसम्म क्रूर बनिरहेको छ? पुरुष किन महिलालाई उपभोगको साधन मात्रै ठानिरहेको छ? अब यसबारे चर्चा गरौँ।
बलात्कार बढ्नुका कारण महिलाप्रति हेपाहा सामाजिक दृष्टिकोण,
जो चाहिँ नि मान्छेलाई मैले भने नि एउटा महिलाप्रति आधार छैन, उसलाई यस्तो फिलिङ हुन्छ मैले जे गरे पनि हुन्छ, र साथमा उसलाई चाहिँ नि हिंसा गर्न डर लाग्दैन, हैन, त्यो कुरा। अनि अर्को चाहिँ नि अब हाम्रो सोसाइटीमा के बुझ्नु पर्ने भने होस्, सबै मान्छेलाई सेक्सुअल फिलिङ हुन्छ। सेक्सुअल फिलिङ हुनु भनेको त्यसमा नराम्रो कुरा केही पनि छैन। यो प्रकृतिले बनाएकै कि हामी यौनजन्य प्राणी हो, हैन, सेक्सुअल फिलिङ आउँछ, तर त्यस्तो फिलिङ आयो भन्दैमा अरूलाई जबरजस्ती गर्ने होइन।
तीव्र यौन चाहनाका कारण विचलित मनस्थिति,
जो मान्छेलाई सेक्सुअल फिलिङहरू हुन्छ र उसलाई एप्रोप्रिएट तरिकाले भनेको मिल्ने तरिकाले आफ्नो सेक्सुअल फिलिङहरू एक्सप्रेस गर्न सकेन, फ्रस्ट्रेसन भयो भने हैन, उसले कोही मान्छेले यस्तो सोच्न सक्छन्।
आपराधिक र असामाजिक मनस्थिति,
मैले भने नि मानसिक रूपमा चाहिँ नि जो मान्छे हामी एन्टी सोसल पर्सनालिटी भन्छौँ, भनेको अरूलाई आघात पुर्याउँदाखेरि आफूलाई नराम्रो नलाग्ने मान्छे। साधारणतया के हुन्छ, हामीलाई पनि रिस उठ्छ, कहिलेकाहीँ झगडा गर्न मन लाग्छ, कहिलेकाहीँ रिस उठेको बेला अरूलाई ड्याम्नु पनि पिट्दिएला, तर पछि त ए मैले कति नराम्रो गरेछु ग्लानी हुन्छ नि। कतिजना मान्छे कस्तो हुन्छ भने उनीहरूलाई ग्लानी हुँदैन कि, हैन। कोही केटीले उसले केही केटीलाई या कोही केटालाई अरूलाई नराम्रो गर्यो भने त्यसले गरेर मैले यस्तो गरेको हो भनेर उसको बानी बेहोरा जुन नराम्रो काम गर्छ नि, उसलाई चाहिँ नि उसले अरूको बानी बेहोराबाट जस्टिफाई गर्छ क्या, हैन। त्यस्तो सोचको मान्छेहरूले जसलाई चाहिँ अरूलाई पीडा पुऱ्याएर हानि पुऱ्याएर आफूले आघात या ग्लानी फिल गर्दैन नि, त्यो मान्छेहरूले बढी गर्ने चान्स।
प्रहरीमा मुद्दा दर्ता नहुनु,
पहिलो कारण त प्रहरीको गतिशीलता र प्रहरीप्रतिको विश्वासले पनि यस्ता मुद्दाहरू दर्ता भएका हुन सक्छन् भन्ने कुरा हामी मान्छौँ। किन भन्दा सामान्यतया यस्ता मुद्दाहरूलाई सामाजिक कलङ्कको रूपमा लिइन्छ र मानिसहरू बाहिर आएर दर्ता गर्नलाई खासै चासो राख्दैनन्, समाजमै लुकाउने प्रवृत्तिहरू पनि देखिन्थ्यो। प्रहरी प्रधान कार्यालय र यसका मातहत निकायहरूलाई हामीले स्पष्ट रूपमा के भनेका छौँ भने महिलासँग सम्बन्धित हिंसाका घटनाहरू लुकाउन योग्य घटना कतै होइनन् र यिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनै पर्छ। त्यसकारण दर्ता हुन सक्ने सबै प्रकारका घटनाहरू दर्ता गर्नुहोस् भनेरै हामीले के गर्यौँ त भन्दा परिपत्र गर्यौँ। यसको कारणहरू पनि मुद्दा सङ्ख्या बढेको देखिन्छ। पीडितहरूमा एक प्रकारको आँट पनि जन्मेको छ। विगतका वर्षहरूमा भन्दा अहिलेका वर्षहरूमा चाहिँ पीडितहरू पनि आफ्नो न्यायप्रतिको अधिकारप्रति सचेत हुनुहुन्छ र उहाँहरू पनि आफै अगाडि आएर आफूमाथि भएको अपराधमा अपराधीहरूलाई सजाय हुनुपर्छ भनेर अगाडि आइरहनु भएको छ। यसले पनि मुद्दाको सङ्ख्याहरू बढेको देखिन्छ।
प्रविधिको अस्वाभाविक प्रयोग,
अधिकांश मान्छेहरू स्मार्टफोनहरू युज गर्नुहुन्छ र उहाँहरूको जुनसुकै साइटहरूमा पनि के छ त भन्दा सिधा एक्सेस छ। तपाईँले जबरजस्ती करनीको मुद्दाहरूमा हेर्नुभयो भने टिनेजर्स र कतिपय अवस्थामा बालिकाहरू चाहिँ भिक्टिमको रूपमा देखा पर्नु भएको छ। टिनेजर्सहरूमा एक प्रकारको क्युरोसिटी हुन्छ र उनीहरू एक्सपेरिमेन्टल हुन्छन्। यसले पनि कतिपय प्रसङ्गमा अज्ञानतावश अपरिपक्व सम्बन्धमा पनि यस्ता बलात्कारका घटनाहरू अथवा जबरजस्तीका घटनाहरू भएका छन्।
कारबाहीमा लापरवाही।
कारबाहीमा जुन जुन निकायहरू संलग्न हुन्छन्, जस्तो प्रहरीले अनुसन्धान गर्छ, अनि त्यसपछि सरकारी वकिलले त्यो अभियोजन गर्नुहुन्छ, अनि त्यस्तै गरी अब न्यायपालिकामा त्यसको कारबाही हुन्छ अथवा त्यसको निर्णय हुन्छ, हो होइन के हो भनेर। त्यसलाई पनि एकदमै स्ट्रिक्टली त्यो चाहिँ नि अगाडि बढाउनु पर्छ होला। सबभन्दा पहिला त प्रहरीबाट नै जाहेरी नै दर्ता नगरिदिने, त्यो सबै घटनाहरूले गर्दाखेरि पनि मनोबल बढ्ने कार्यहरू भइराखेको छ जस्तो लाग्छ।
पितृसत्तात्मक सोच।
अब समाजको हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण पनि, बालिकाहरूलाई हेर्ने दृष्टिकोण पनि दोस्रो दर्जाको दृष्टिकोणले हेरिन्छ। किनभने घरैमा पनि यो चाहिँ नि अर्काको घरमा जाने हो, जुन घरमा जन्मियो अर्का घरमा जाने हो भनेर त्यो किसिमले हेर्छ होइन। पितृसत्तात्मक सोच मूल्य मान्यता भएको समाज छ। हेर्ने दृष्टिकोण पनि अब सहायक हो महिला भनेको, पूर्ण मानव होइन भन्ने किसिमले हेरिन्छ र यसलाई जसरी युज गरे पनि हुन्छ भन्ने जुन मूल्य मान्यता छ, त्यो मूल्य मान्यताको कारणले पनि अब महिला एउटा वस्तु हो भनेर हेरिएर त्यो किसिमको व्यवहारहरू अहिले भइराखेको जस्तो लाग्छ मलाई।
बलात्कारका घटना रोक्ने कसरी? महिलाप्रति हेर्ने सामाजिक दृष्टिकोणमा परिवर्तन।
यो हाम्रो सोसाइटीमा सानो उमेरदेखि नै हैन केटी मान्छेहरूलाई अलिक होच्याउने, उनीहरू चाहिँ नि आफू सरहको होइन भन्ने हैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने जुन एउटा हाम्रो सामाजिक प्रवृत्ति छ हैन, त्यसलाई सुरुदेखि नै बदलिनु पर्यो हैन। आफ्नो बच्चा बच्चीलाई कोहीले पनि बाआमाले होस् या हाम्रो सोसाइटीमा होस् कि मानिस पुरुष र महिला बराबर हुन्, साथमा कोही पनि मान्छेको उसको इच्छा विपरीत हामीले जबरजस्ती गर्नु भनेको त्यो ठिक होइन भन्ने कुरा चाहिँ प्रवृत्ति, हाम्रो सोच सबै नै हामीले बदलिनु पर्यो कि
चेतनाको अभिवृद्धि।
अरूलाई जबरजस्ती गर्नु हुन्न भन्ने कुरा हैन। हाम्रो सबै श्रोताले, सबै समाजले हामीले के आवाज दिनु पर्यो भने कि यस्तो गर्नु ठिक छैन, महिलालाई हामीले रेस्पेक्ट गर्नुपर्छ र भाइलेन्स गर्नु हुँदैन भन्ने एउटा मेसेज दियौँ भने यो त्यसै कम हुन्छ।
अभिभावक जिम्मेवारी।
मैले अलिकति अभिभावकहरूलाई पनि यो प्रसङ्गमा तान्न चाहेँ। अभिभावकहरूले आफ्नो बालबालिकाहरू के गरिरहेछन् भन्ने कुरामा पनि अलिकति चनाखो भइदिनुपर्छ भन्ने नेपाल प्रहरीको आग्रह। किन भन्दा उहाँहरू आफ्नो बच्चालाई स्मार्टफोन दिनुहुन्छ, ल्यापटप किनिदिनुहुन्छ, कतिपय ट्याबलेट अथवा ग्याजेट्सहरू पनि दिइदिनुहुन्छ, तर बच्चाहरूले त्यो ग्याजेटमा अथवा त्यो ल्यापटपमा के हेरिरहनु भएको छ भन्ने कुराहरूमा खासै कन्सियस हुनुहुन्न। किनिदिनु भयो त्यसपछि मेरो दायित्व पुरा भयो भन्ने कुरो गरिरहनु भएको छ। कतिपय प्रसङ्गमा प्राइभेसीभन्दा सेक्युरिटी माथि हुन्छ र अभिभावकहरूले आफ्नो बालबच्चाको सेक्युरिटीको बारेमा अलिकति ख्याल गरिदिनु भयो, एउटा इमेच्योर र अपरिपक्व बच्चाहरू अलिकति एडल्ट साइडतिर भिजिट गरेका छ कि छैन भनेर ख्याल गरिदिनु भयो भने पनि यो प्रसङ्ग अलिक कम हुन्थ्यो कि जस्तो लाग्छ।
प्रभावकारी कानुन कार्यान्वयन आवश्यक।
समाजमा चाहिँ नि रुल अफ ल लागू गर्नुपर्छ र त्यो जुन जुन निकायको जिम्मेवारी हो त्यो जिम्मेवारी चाहिँ नि पूर्ण रूपमा निर्वाह गर्नुपर्छ र मानवलाई हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण चाहिँ नि सेकेन्ड क्लास सिटिजन हो अथवा सेकेन्ड क्लासको मेम्बर हो, घरको सदस्य हो भन्ने दृष्टिकोणले हेर्नु हुँदैन।
हो, पितृसत्तात्मक सोचका कारण महिलाप्रति बनेको हेपाह सामाजिक दृष्टिकोण, आपराधिक र असामाजिक मनोवृत्ति, तीव्र यौन चाहनाका कारण विचलित हुने मनस्थिति, प्रविधिको दुरुपयोग, पीडितलाई थप पीडा दिने कानुनी प्रक्रिया र कारवाही भोगेर फर्किएका अपराधीलाई फसाइएको हो भन्दै समाजले नै दिने सान्त्वनाले बलात्कारको भयावह समस्यालाई बढाइरहेको छ। र यही पृष्ठभूमिमा बलात्कारीलाई मृत्युदण्ड दिने कानुन चाहियो भन्ने आवाज सडकदेखि सदनसम्म पनि उठेको छ। तर मृत्युदण्डकै सजाय दिने व्यवस्था गरियो भने पनि समाजमा महिलाको भन्दा पुरुषको स्थान माथि छ भन्ने मानसिकता कायम रहेसम्म यस्ता पाशविक घटना दोहोरिन्छ नै। त्यसैले सामाजिक जनचेतना अभिवृद्धि, कडा कानुनी अधिकारको सुनिश्चितता र कुनै पनि हालतमा अपराधी उम्किन सक्दैनन् भन्ने प्रत्याभूति दिन सकियो भने निमित्यान्नै नभए पनि यस्ता घटना न्यूनीकरण हुन्छन्। र अर्को महत्त्वपूर्ण पक्ष, जबसम्म छोरीप्रति चासो र चिन्ता लिने अभिभावकले छोरालाई पुरुषत्वको ढाडस दिन छोड्दैनन् तबसम्म छोरी चेली यसै गरी असुरक्षित भइरहन्छन्। त्यसैले यहाँ सुधार्नु पर्ने छोराहरूलाई हो। तपाई हामीले छोरा सुधार्यौं भने छोरी कहिल्यै असुरक्षित हुँदैनन्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।